आज मिति २०७५ साल माघ २१ गते सोमबारे औँसी। आज त्रिवेणी धाममा निकै भिडभाड रहेको चाहिँ देख्न सकिन्छ। सबै भक्तालुजनहरू आफ्नो आफ्नो मनोकाङ्क्षा पुरा गर्नका निम्ति यस ठाउँमा तीन नदीको सङ्गममा उपस्थित भएर स्नान गरिरहनु भएको छ र आफ्नो मनले चाहेको इच्छा पुरा होस् भन्ने कामना गरिरहनु भएको छ। यहाँ आज पचासौँ लाख भक्तजनहरूलाई हामीले देख्न सक्छौँ र देशका विभिन्न काठमाडौँदेखि बागलुङ सुर्खेतसम्मका भक्तजनहरू आउनुभएको कुरा हामीसँगको वार्तालाप कुराकानीमा हामीले थाहा पाएका छौँ। र यो त्रिवेणी धाम विनय त्रिवेणी गाउँपालिका अन्तर्गत पर्दछ र यहाँ दुम्कीवासदेखि त्रिवेणीसम्म मोटर बाटो ल्याउने सम्भावना प्रचुर मात्रामा छ र यो निकट भविष्यमा यो काम सुसम्पन्न हुने देखिन्छ। यसले गर्दा यातायातको सुगमता भयो भने अझ बढी मात्रामा यस ठाउँमा भक्तालुहरू उपस्थित हुने र माघे औँसी बाहेक अरू समयमा पनि भक्तजनहरू यस ठाउँमा आउने र गजग्राहा लगायत तीन नदीको सङ्गम स्थल भएको ठाउँमा निकै भक्तजनहरू उपस्थित हुनुभएको हामीले स्थानीयहरूबाट बुझिरहेका छौँ। स्थानीय भक्तजनहरूले यहाँ करिब 12 महिना आन्तरिक र बाह्य पर्यटकहरू आएको कुरा हामीहरूलाई बताउनु भएको छ र यसरी यो पवित्र धाम त्रिवेणी दिनानुदिन समुन्नत पवित्र तीर्थका रूपमा विकास हुँदै गइरहेको छ। अहिलेको नेपालको सङ्घीय संरचना अनुसार गण्डकी प्रदेशको भारतसँगको प्रमुख नाका पनि यस त्रिवेणी धामलाई मानिएको छ र यहाँबाट कोरला तिब्बतसँग जोड्ने बाटो पनि निर्माण भइरहेको हुनाले गण्डकी प्रदेशमा अवस्थित यस त्रिवेणी धाम निकट भविष्यमा एउटा ठुलो व्यापारिक केन्द्रका रूपमा विकास हुँदै गइरहेको चाहिँ हामीले अनुमान गर्न सक्छौँ र निकट भविष्यमा नै यसको आर्थिक क्रियाकलापमा निकै वृद्धि हुँदै जाने पनि सम्भावनाहरू देखिन्छ। यहाँ छोटी भन्सारलाई बढाएर स्तर उन्नति गरिएको छ र मुख्य भन्सारको रूपमा विकास गरिएको हामीले थाहा पाएका छौँ। यसै गरी भारततर्फ पर्ने मुख्य नाकामा पनि त्यहाँको क श्रेणीको भन्सार स्थापना गरिएको कुरा यस क्षेत्रका समाजसेवी राजनीतिक व्यक्तित्वहरूले हामीलाई जानकारी दिनुभएको छ र यो क्षेत्र भविष्यमा एउटा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, यसै गरी आर्थिक रूपले चलायमान क्षेत्र, गण्डकी प्रदेशको चाहिँ प्रमुख नाका भारतसँग जोडिएको र चीनसँग जोडिने बाटोको एउटा उद्गम स्थलका रूपमा विकास हुँदै जाने कुरामा दुई मत छैन। जय श्री मुक्तिनाथ, जय श्री त्रिवेणी धाम।